दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको राजनीतिक श्रृङ्खलामा राजनीतिक कुराकानी गर्नका लागि आज हामीसँग चर्चित अधिवक्ता हुनुहुन्छ कृतिनाथ शर्मा पौडेल। उहाँले देशको ज्यादै महत्त्वपूर्ण र राष्ट्रिय मुद्दाहरूमा आफ्नो कुशलतापूर्वक आफ्ना भनाइहरू राखिसक्नु भएको छ र उहाँ आज त्यो कारणले पनि चर्चित अधिवक्ता हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
धेरै ठुला ठुला चर्चित मुद्दाहरूमा यहाँले आफ्नो तार्किक कुराहरूबाट सबैले सम्झिन लायक एउटा मुद्दा चाहिँ के थियो भने केपी ओलीले संसद भङ्ग गरेको बेलामा भोलि त्यो संसद भङ्ग गर्नु गलत थियो, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर यहाँहरूले जसरी लाग्नुभयो, त्यो जसरी यहाँले चाहनुभएको थियो त्यो अनुसारमा संसद पुनर्स्थापना हुन बाध्य हुनु पर्यो। अहिले पछिल्लो समयमा आएर फेरि अहिले देशभरि नै चर्चा पाइराखेको अर्को मुद्दा छ रवि लामिछानेजीको। त्यो मुद्दाको बारेमा चाहिँ के भन्नुहुन्छ?
झुक्न बाध्य पारिएको त होइन र आफूले बलबुताले भ्याएसम्म र कानुन र संविधानको एउटा ज्वलन्त व्याख्या गर्ने सन्दर्भमा आफ्नो भनाइ राखेको हुँ, राख्ने थिएँ।
फैसला गर्न बाध्यता पारियो नि।
र जहाँसम्म रवि लामिछानेको प्रसङ्गको कुरा आइरहेको छ, रवि लामिछानेजी यतिखेर सहकारीको रकम अपचलन गरेको मुद्दामा हिरासतमा हुनुहुन्छ, सबै सर्वविदितै छ। र अब आगामी शुक्रबारसम्म प्रोसिक्युटरले अभियोग पत्र लैजाने तयारी गरेको भन्ने कुरा जानकारी प्राप्त भएको छ। अब सहकारी ऐन 2074को दफा 122 को खण्ड त मा भएको व्यवस्थालाई मैले सिधै दर्शक सामु राख्न चाहेँ। त्यसमा सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने एउटा शब्द, मोलाइजा गर्ने, त्यसपछि कसैले कुनै नोक्सानी गर्ने कुनै पनि काम गर्न वा गराउन हुँदैन भन्ने व्यवस्था गर्यो। र त्यसमा त्यस्तो गरेकोमा 2 वर्षदेखि 8 वर्षसम्म कैद भन्दै व्यवस्था गरिदिएको अवस्था छ। र सङ्गठित अपराध निवारण ऐन 2064 को दफा 9 ले वर्जित गरेको कसुरमा पनि उहाँको संलग्नता देखिएपछि उहाँलाई यदि ठहरेको खण्डमा थप 50% कैद जरिवाना कैद हुने भन्ने व्यवस्था गरेको छ। त्यसमा 2 देखि 8 वर्षसम्म कैद गर्ने व्यवस्था सहकारी ऐनको दफा 122 को व्यवस्था जसअनुसार 2 देखि 8 वर्षसम्म कैद गर्ने व्यवस्था छ, त्यसमा 50% कैद गरेर अब सजाय गर्न सकिनेछ भनेर चाहिँ सङ्गठित अपराध ऐनको मकसद हो। त्यो अनुसार पनि अलि अभियोजन पछि लागेको देखिन्छ र सँगसँगै लिखत कृत्यमा पनि छ। यस्तोमा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना भन्ने कानुनी व्यवस्था गरेको छ। तीनवटा मुद्दा बेग्ला बेग्लै मुद्दाहरूमा उहाँ लगायतका अन्यको हकमा मुद्दा दायर गर्ने भन्ने कुरा मैले जानकारी पाएको छु। यो सबै सञ्चार माध्यममा आइसकेको पनि सकेको छ। अहिले अनुसन्धान गोप्य नै छ।
तर धेरै मान्छेहरूले यही बिचमा अलिकति धेरै मान्छेहरूले जान्न खोजेको कुरा, 70,000 तिर्दियो भने 7 वर्षको चाहिँ खारेज हो, 7 वर्ष जेलमा बस्नुपर्ने कुरा खारेज हुन्छ।
अब त्योभन्दा पनि पहिलो कुरा त मैले अब तपाईँको मिडियाबाट मैले के भन्न चाहन्छु भन्दाखेरि अब यो प्रहरी प्रतिवेदन बुझाइ पनि सक्यो, यहाँ हामीलाई सबैले थाहा भएकै कुरा हो। अब मैले बुझेअनुसार, यहाँले पनि हामी सबैले बुझेअनुसार आगामी शुक्रबारसम्ममा प्रोसिक्युटरले अदालत लैजाँदैछ, अभियोग पत्र दाबी गर्नेछ, त्यसमा सबै कुराहरू आउँछ। अब त्यो कसरी दाबी लिन्छ र कुनलाई कसरी दाबी लिन्छ भन्ने कुरा, त्यहाँ कुन ऐनको माग दाबी हुन्छ, स्पेसल्ली कुन कुरालाई बढी फोकस गरिन्छ, त्यो कुरा हेर्ने कुरा छ। त्यो कुरा
तर यहाँले सुरुदेखि नै यो मुद्दामा बोल्दै आइराख्नु भएको छ र यहाँ विशेष गरी हामीले सुनेअनुसार मिडियामा आएअनुसार चाहिँ रवि लामिछानेको विपक्षमा नै बोल्दै आइराख्नु भएको छ।
अब रवि लामिछानेको विपक्ष भन्दा पनि एउटा कसैले पनि कानुनको ट्र्याकभन्दा बाहिर रहेर कार्य गर्नुहुन्न। यतिखेर रविजीले उहाँको टिम भनौँ, उहाँ अन्य व्यक्तिहरूले कानुनले वर्जित गरेका कसुरजन्य कार्यहरू गर्नुभयो र राष्ट्रलाई एउटा ठुलो धोकाघडी सिर्जना गरिदिनु भयो, एउटा राष्ट्रियतामाथिकै प्रहार भयो, बर्बर प्रहार भयो। त्यसले अहिले सहकारीकर्ताको रकमहरू हिनामिना भयो, त्यसले एउटा देशलाई आर्थिक बर्बादीको मोडमा लाग्ने कामहरू उहाँ सम्मिलित टिमले गर्यो, त्यो निन्दनीय छ।
तर सूर्य थापाजीको चाहिँ संसदीय समितिले त प्रत्यक्ष रूपमा उहाँको संलग्नता देखिएन भने नि।
होइन, हेर्नुहोस्, अब उहाँले सूर्य थापाजीले बोल्नु पनि भयो, अब उहाँले कसरी बोल्नु त्यो, तर संसदीय छानबिन समितिको जुन निष्कर्ष छ, निष्कर्षले के देखायो भने रवि लामिछानेको संलग्नता छ भनेर भनिसकेपछि नेपाल सरकारलाई निर्देशनात्मक आदेश जारी गर्यो, अनुसन्धान गर्नु, कारबाहीको लागि प्रक्रिया अघि बढाउनु भनेपछि नै अहिले मुद्दा चलेको अवस्था हो।
भनेपछि उहाँले सूर्यजीले कसरी बोल्नुभयो त्यो कुरो मेरो विषयको कुरा, कन्सर्नको कुरा त रहेन, तर संसदीय छानबिन समितिले उहाँलाई दोषी करार गरिसकेको छ, प्रष्टै देखिन्छ। हेर्नुहोस्, प्रतिवेदनमै प्रष्टै बोलेको छ। अब र सँगसँगै दोषी करार सिद्ध गरिसकेपछि कारवाही गर्नु है भनेर लेखी पठाए बमोजिम।
उहाँको दोष चाहिँ के के रहेछ भन्नुहोस् त?
अब उहाँले हेर्नुहोस् अब हेर्नुहोस् है, उहाँले गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यो भनेको प्रमुख कार्यकारी पद हो, एउटा हट एन्ड माइन्ड एउटा भूमिकामा रहेको पद हो, हर्ताकर्ताको पोस्ट हो नि त्यो भनेको। उहाँले के भन्नुहुन्छ भने उहाँकै शब्दलाई सापटी लिएर, रविजीकै भनाइलाई सापटी लिएर यहाँ कुरा गर्न मैले चाहेको छु। रकम आएको छ तर चेकमा मैले नै सही गरेको हो, तर रकमको स्रोत कसरी आयो मलाई थाहा छैन भनेर भन्नुले थुप्रै एउटा प्रश्नहरू यतिखेर सिर्जना गरिदिएको अवस्था छ। कानुनमा एउटा तरङ्ग नै ल्याइदिएको छ कानुनी क्षेत्रमा र सहकारी पीडितको क्षेत्रमा एउटा देशको आर्थिक एउटा पक्षको विषयलाई लिएर, सवाललाई लिएर थुप्रै तरङ्ग सिर्जना गरिदिएको छ। भनेपछि रकम आयो, कसरी आयो मलाई थाहा छैन, तर मैले जानी जानी गरेको होइन, चेकमा त मैले नै हस्ताक्षर गरिदिएको भन्नुले
एकैछिनको लागि मानव जानी जानी गरेको होइन भयो भने कानुनले त्यसलाई के भन्छ?
हेर्नुहोस्, अब हेर्नुहोस् है, त्यो मिल्दैन। एकातिर आफू अपराधमा संलग्न हुने अनि मलाई थाहा छैन भन्ने मिल्छ? मेरो यहाँलाई प्रश्न, सम्पूर्ण दर्शकलाई मेरो विनम्र आग्रह, कानुनले हेर्नुहोस्, कानुनले कुनै पनि कसैले कसैका विरुद्ध कसुरजन्य कार्य गर्नु हुँदैन, गैर कानुनी कार्य गर्नु हुँदैन, यदि गरेमा कसुरको भागीदार हुनुपर्छ भन्ने व्यवस्था गर्यो।
कानुनले चाहिँ के भन्छ? कानुनले चाहिँ के भन्छ?
मैले अघि यहाँलाई राख्दै थिएँ, सहकारी ऐन विशेष ऐन हो 2074ले एउटा कसुर त्यसलाई स्थापित गरिदिएको अवस्था छ। र अब यो सँगसँगै सङ्गठित अपराध निवारण ऐन 2064 दफा 9 ले यो कार्य कसुरजन्य कार्य हो भनेर भनिदिइसकेको छ।
सङ्गठित अपराधमा उहाँ चाहिँ लाई कस्तो देखाउँछ?
र मुलुकी फौजदारी संहिताले पनि यो कसुरजन्य कार्य हो भनेर परिभाषित गरिदिएको अवस्था छ। भने एकातिर कानुनले वर्जित गरेका कार्यहरू गर्न हुन्न भन्ने कानुनको महान एउटा महत्त्वपूर्ण सिद्धान्त, कानुनको सिद्धान्त विपरीत पनि काम गर्नुभयो र कानुनका अक्षरसमा कानुनमा भएका अक्षरस व्यवस्थालाई पनि उहाँले लत्याउनु भयो। अनि कानुनमा भएको व्यवस्थालाई लत्याउँदै जाने, अपराधजन्य कार्य घटित पनि गर्ने, अनि मलाई थाहा छैन भन्ने मिल्छ? मिल्दैन। उहाँ यो अपराधको सजायको भागीदार हुनुपर्छ। भोलि न्यायालयले बोल्ने कुरा हो। अहिले अनुसन्धानको घडीमै छ। अब मैले अघि पनि भने केही दिन समय पछाडि उहाँलाई अदालतमा एउटा अभियोग पत्रका साथ पेश गरिँदैछ। सबै यहाँ हामीले बुझेकै कुरा हो। त्यसले गर्दाखेरि राष्ट्रियतामाथिको एउटा आर्थिक एउटा के त पक्षलाई एउटा जग हल्लाउने कामहरू यतिखेर भएको छ।
तर रविजीको पक्षमा बोल्ने
मैले यहाँलाई राख्दैछु, राजनीति रासोपा एउटा चौथो शक्तिको रूपमा उदायो, त्यसको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ भने राजनीति शुद्धतामा राजनीति गरिनु पर्दछ। मैले यहाँलाई जोड्न चाहेँ, एरिस्टोटलको एउटा तपाईँको पोलिटिक्स हामीले पढेका छौँ, प्लेटोको आइडियल स्टेटका पनि हामीले बुझेका छौँ, पढेका छौँ र त्यहाँ अरिस्टोटलको पोलिटिक्समा दुई तिनवटा कुराहरू उल्लेख गरेको छ। राजनीति निष्ठामा रहेर राजनीति गरिनुपर्दछ, आदर्शकारी चिन्तनमा रहेर राजनीति गरिनुपर्दछ, राजनीति एउटा सेवामा समर्पण राजनीति हुनुपर्दछ। खै कहाँ देखियो यी कुनै अरिस्टोटलले जुन लेखेका कुराहरू, प्रिन्सिपलहरू भन्नुहोस्, र अहिले व्यवहारिक पक्षलाई पनि हेरौँ न, यो अरिस्टोटलको सिद्धान्त सैद्धान्तिक पक्ष र व्यवहारलाई हेरौँ, त्यो अहिलेसम्म राजनीति कति शुद्ध भयो?
यो देशमा राजनीति गरे अरू मान्छे शुद्धतामा राजनीति गरेका छन् त लोकतन्त्र।
राजनीति शुद्धताको लागि राजनीति गरिएको रहेछ त? रविजीको प्रसङ्गमा जुन हामी अहिले डायलग गर्दैछौँ, राजनीति शुद्धताको लागि राजनीति गरेको देखियो। अनि प्लेटोको लागि आइडियल स्टेटको कुरा गरौँ, यसरी एउटा आइडियल स्टेट निर्माण हुन्छ? यो यसरी राजनीतिले फड्को मार्न सक्छ?
ल, स्टेट कसरी निर्माण भयो फरक कुरा क्या।
अब म राख्दैछु,
रविजीलाई चाहिँ जबरजस्त पार्टीको शक्तिको सत्ताको आडमा चाहिँ एकभन्दा पछि अर्को, अर्को भन्दा पछि अर्को दुःख दिने नियत त देखिन्छ नि, देखिँदैन र?
हेर्नुहोस्, अब यो बिल्कुलै छैन। किनभने म किन नियत छैन भने यदि दुःख दिने नियत गरेको भए अन्य जो कोहीका विरुद्ध पनि मुद्दा गरिन्थ्यो। यतिखेर रवि पक्षधर साथीहरूले भन्ने प्रश्न हो यो, रविका पक्षधर साथीहरूले भनिरहनु भएको छ, दावा गरिरहनु भएको छ कि यो हामीलाई सुनिश्चित रूपमा फसाइयो, हामीलाई पूर्वाग्रही रूपमा राज्यले सरकार लाग्यो। होइन नि, यो त अदालतमा उहाँको विरुद्ध उहाँले अब सहकारीको रकम अपचलन गर्नुभयो, अपराधजन्य कार्य गर्नुभयो, कसुर गैर कानुनी कार्य गर्नुभयो र उहाँको विरुद्ध जाहेरी परेको छ। तर विभिन्न एउटामा होइन, तपाईँको आज कास्की सहकारीको मात्रै कुरा गरिरहेका छैनौँ, बुटोल भन्नुहोस्, कास्की भन्नुहोस्, त्यसपछि पर्सा भन्नुहोस्, काठमाडौँमै भन्नुहोस्, विभिन्न ठाउँमा बेला बेग्लै जाहेरी पर्यो, जाहेरीको ओहिरो लाग्यो। एउटाले ठिकै छ, कसैले एउटा पूर्वाग्रही साम्न सक्छ, यहाँ त हजारौँ हजार जनताहरू सडकमा ओर्लिसकेका छन्।
हामीलाई किडनी एउटा औषधि गर्नुपर्ने अवस्थाका मान्छे
रविको पक्षमा मान्छे ओर्ल्या छैनन्,
होइन। हेर्नुहोस्, अब रविको पक्षमा मान्छे हेर्नुहोस्, यो कुरा मलाई के लाग्छ भने एउटा
अनि त्यो सबै त मूर्ख होइन होला नि।
रविको पक्षमा पनि मान्छे ओर्लेका छन्। रवि सही मान्छे हो, रविले कसुर कार्य गरेको छैन भनेर रासोपाले विज्ञप्ति नै निकाल्यो नि, होइन? अब रवि पक्षधरले त्यो भन्ने अधिकार उहाँहरूलाई छ। कानुनी राज्यमा को कसुरदार हो, को एउटा निरपराध हो भन्ने कुरा त न्यायालयले भन्ने कुरा हो। अहिले रासोपाले निरपराध भन्न मिल्छ र केही नेताहरूले, सर्वमान्य नेताहरूले रविलाई चाहिँ के अरे हाजिर जमानीमा छाडे हुन्छ भनेर भन्नुभएको छ। कि नेता त्यो राजनीति नेताले कानुनी राज्यलाई च्यालेन्ज हुने गरी बोल्न मिल्छ? अदालत म राख्दैछु, अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी बोल्न उहाँहरूले मिल्छ? न दलले मिल्छ न नेताले मिल्छ। यतिखेर बोलिरहनु भएको छ भने यो राजनीतिक रङले आधारमा बोलिएको देखिन्छ पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक समर्थनको आडमा बोलिएको प्रष्टै देखिन्छ भने अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी, निस्तेज पार्ने गरी जुन उहाँहरूको प्रस्तुति छ त्यो कानुनी राज्यमाथिको एउटा उपहास हो भनेर
अनि सत्तापक्षको नेताहरूले चाहिँ बोल्न मिल्छ त?
कसैले पनि मिल्दैन। मैले यहाँलाई भन्दैछु, कसैले पनि बोल्न मिल्दैन भने मुद्दा अदालतमा विचाराधीन छ, एकातर्फ अनुसन्धानले गहिरो अनुसन्धान गर्दैछ, विभिन्न व्यक्तिहरू समातिएका छन्, गिरफ्तार छन्, उहाँ अरूको पक्षमा कुरै आएको छैन, खालि रविको पक्षमा कुरा हो नि। के रवि कानुनभन्दा माथि हुन् र? के रविलाई गल्ती गर्ने छुट छ?
तर रविलाई जस्तै गरी अरूलाई चाहिँ मुद्दा लगाउन नपर्ने चाहिँ आधार पनि कानुनी आधार केही छ र?
अब अन्यको हकमा पनि मुद्दा उजुरी पर्यो, अन्यको हकमा पनि बयान गराइयो, विभिन्न व्यक्तिहरू बुझ्ने कामहरू धमाधम अनुसन्धानले गर्दैछ।
तर एकछिन मैले यहाँलाई रोकेँ, यो देशको सत्ता, यो देशका विशेष गरी सत्ता पक्षका मान्छेहरू अनि यहाँहरू जस्तै उहाँको विपक्षमा बोलेका वकिलहरू, सारा राष्ट्रको चाहिँ प्रहरी फोर्स सबै एकरो रविको पछाडि मात्रै लागेको देखिन्छ क्या अहिले त।
मैले यहाँलाई अझै प्रश्न, मैले दर्शकलाई अझै प्रश्न पार्न के चाहेँ भने यो एउटा सुगार हटाइ भयो, यो त्यो शब्द मैले यहाँ राख्न चाहेँ। किनभने हेर्नुहोस्, यो आवाज चाहिँ रवि पक्षधर समर्थकबाट, रविका फ्यानबाट र स्पेसली राप्रपाका साथीहरूबाट आयो। जस्तै मान्नु कास्कीमा, काठमाडौँमै भन्नुहोस्, अन्यत्र भन्नुहोस्, रविको पक्षमा जनलहर कसरी आयो भने यो अदालतले प्रहरीले समात्नै पाउँदैन, प्रहरीले गिरफ्तार गरेकै मिल्दैन भनेर आयो। यहाँ त त्यसै प्रहरीले समातेको छैन, गिरफ्तार गरेको। उहाँको पहिलो कुरा त उहाँको विरुद्ध उजुरी पर्यो, हाम्रो सहकारी रकम इनामी नभए घोटाला गर्यो, हाम्रो एउटा जीवन मरणको अवस्थामा हामीलाई ल्याइयो, जीवन मरणको दोसाँधमा हामीलाई पारियो भनेर उजुरी पर्यो र त्यसलाई उजुरीलाई पुष्टि गर्ने आधारसहित प्रमाणसहित उजुरी परेको छ। उहाँले विभिन्न चेकमा सही गरेका कागजातहरू अहिले अनुसन्धानले फेला पारेको छ र उहाँलाई सोधिएको पनि छ। त्यो म राख्दैछु,
87 अर्ब मध्ये 1 अर्ब मात्रै त्यहाँ आयो, 86 अर्ब चाहिँ खै त के?
भनेपछि उहाँले चेकमा हस्ताक्षर गरेको कागजहरू पनि आयो, त्यो आधारमा प्रमाणले लिएर गएछ, अदालतमा पेश गरियो, अदालतले अनुसन्धान गर्नु भनेर अदालतको सम्मानित अदालतको आदेश अनुसार उहाँलाई राखिएको छ भने उहाँ पूर्वाग्रही साध्नलाई राखिएको होइन नि। भनेपछि अब यो अङ्कको कुरा हेर्नुहोस्, यहाँले जुन अङ्कको कुरा गर्नुभयो त्यो कुरा त अब प्रोसिक्युटरले भोलि फाइल लैजाँदैछ, केही दिनपछि शुक्रबार लैजाँदैछ, आगामी केही दिनपछि लैजाँदैछ, त्यसपछि बोल्ला, त्यो कति मागदाबी लिएर आउँछ, मैले अघि पनि यहाँलाई राखिसकेँ। भनेपछि एउटा सानो एकछिनलाई मानौँ, अङ्क सानो ठुलोको कुरा होइन, अङ्क जति होस् सानो काम गरे पनि उही अपराधै हो। अब कतिको बिगो आउँछ त्यो कुरा अहिले भोलि बोली नहालौँ, अहिले अनुसन्धानै गोप्य छ, अझ अदालतले देखाउला भोलि सरकारी वकिलको चाहिँ अभियोग पत्रमा कति मागदाबी भएर आउँछ, त्यसले पुष्टि गर्ने आधार सरकारी वकिलले पनि देला।
त्यो अदालतले देखाउला।
अनि भोलि उहाँलाई थुनछेक प्रयोजनको लागि बहस हुन्छ, पूर्व पक्षमा उहाँलाई पठाउने कि उहाँलाई धरोटमा राख्ने कि तारिकमा छाड्ने कि अथवा धरोटमा छाड्ने कि भन्ने कुरा भोलि अदालतले बोल्ने व्याख्या गर्ने कुरा हो। त्यसतर्फ पनि अहिले हामी बोली नहालौँ, तर अङ्कको कुरा पनि अहिले रहेन। तर अहिले यो सबै घटनाक्रमले के देखायो, सबै घटनाक्रमलाई अध्ययन गरौँ त घटनाक्रमले रविजीको घटनामा इन्भल्भमेन्ट देखिन्छ।
ल इन्भल्भमेन्ट देखियो रे, उहाँको अधिकार चाहिँ मानव अधिकार चाहिँ हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, एउटा कुरा दुईटा कुरा हुन्छ। हेर्नुहोस्, मानव अधिकारको
मध्यरातमा राति 12 बजे मेरो घर परिवारलाई खबर गर्नुहोस्, मेरो आफन्तलाई खबर गर्नुहोस् अथवा मेरो पार्टीका साथीहरूलाई खबर गर्नुहोस्, अनि मात्रै मलाई चितवनबाट पोखरा लैजानुहोस् भन्दा मध्यरातमा उठाएर घिच्याउन मिल्छ कि मिल्दैन?
यो एकदम होइन, एउटा गलत एउटा अफवाह फैलाउने कामहरू यतिखेर भएको छ।
त्यो स्वयं रविजीले बोल्नुभएको छ।
हेर्नुहोस् है, यो कुरा के हो भन्दाखेरि उहाँका पक्षधर समर्थकहरूबाट, स्पेसली रासोपाका कार्यकर्ताहरूबाट एउटा भिडभाड एउटा खडा गर्ने कार्यहरू भयो। त्यो सूचना प्रहरी कहाँ पुग्यो र त्यो सूचनालाई मध्यनजर गर्दै अनि भोलि उनी एउटा उशृङ्खलतालाई मध्यनजर गर्दै उहाँलाई लगिया छ। रातारात लगिएको छैन पहिलो कुरा। दोस्रो कुरो, उहाँको मानव अधिकारमा कर्टेल गरिएको छैन, मानव अधिकारमा कुनै पनि हनन गरिएको छैन।
उहाँलाई, किनभने उहाँको ठाउँमा विभिन्न जिल्लामा उजुरी परेको छ, उहाँलाई विभिन्न एउटामा होइन, दुईटामा होइन, धेरै ठाउँमा अनुसन्धान गर्नुपर्ने छ, अनि लैजान नपाउने भने मानव अधिकार उहाँ होइन नि, मानव अधिकार कटेल हुने गरी, मानव अधिकारको हनन हुने गरी कार्यहरू भएकै छैन।
भोलि पो त उज्यालो हुन्थ्यो नि।
अनुसन्धानले उहाँलाई प्रहरी प्रशासनले ससम्मानपूर्वक उहाँलाई व्यवहार गरिरहेको छ, प्रहरी प्रशासनले दाबी गरिरहेको छ, अथेन्टिक दाबी गरिरहेको छ कि उहाँ रविजीलाई हामीले अपमानजन्य कार्य गरेका छैनौँ, उहाँलाई हामीले ससम्मान हामीले स्थानान्तरण गरेका हौँ र त्यो भिडलाई नियन्त्रण गर्न एउटा समाजलाई मध्यनजर गर्दै भिडले अलिकति उशृङ्खल पनि भिडले एउटा सिर्जना गर्ने भएको हुनाले त्यसलाई मध्यनजर गर्दै हामीले सारिएको हो, उहाँलाई हामीले कुनै पनि त्यस्तो दुर्व्यवहार गरिएको छैन भनेर प्रहरी प्रशासनले दाबी गरिएको हुनाले उहाँका ह्युमन राइट्समाथि हनन हुने गरी प्रहरी प्रशासनले गरेको होइन। किन राज्य एउटा अभिभावक पनि हो नि, राज्य अभिभावक हो, राज्य समेत र अभिभावक हो, अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। कसैले अपराधजन्य कार्य गर्छ भने त्यहाँ त्यसलाई अपराधलाई अनुसन्धान गर्न राज्यले नपाउनु, अनि अपराधलाई अनुसन्धान गर्दाखेरि मानव अधिकारको हनन हुन्छ निश्चित रूपमा होइन। र
त अहिले हाम्रो नेपालको न्याय प्रणाली जे यहाँले देखिराख्नु भएको छ नि, यो सबैको बिचमा हुल हुज्जत अथवा शक्तिले गर्दा न्यायलाई प्रभावित पार्न सक्छ कि सक्दैन?
हेर्नुहोस्, अब यो त्यही त मैले अघि पनि राखेँ, जस्तो कि यो कानुनी प्रजातन्त्रको एउटा गणतन्त्रको दरिलो खम्बा मेरुदण्ड भनेको न्यायपालिका हो। यदि न्यायपालिकाले प्रजातन्त्रमा सही रूपमा काम गर्न सकेन भने गणतन्त्र एउटा निश्चित रूपमा अप्ठ्यारो मोडमा आइपुग्छ। यतिखेर न्यायपालिकामाथि धेरै प्रश्न चिन्हहरू खडा गरिने कामहरू भएको छ। रासोपाबाट विज्ञप्ति पनि जारी भयो, हामी न्यायपालिकालाई मान्दैनौँ भनेर धावा पनि बोलिरहेका छन् भने यो हुनु हुँदैन। हेर्नु, यसले न्यायपालिकालाई स्वतन्त्र, हामी कहाँ स्वतन्त्र न्यायपालिका छ, हामी कहाँ एउटा कम्पिटेन्ट जुडिसियरी छ, हामी कहाँ कम्पिटेन्ट जुडिसियरी हो, एउटा स्वतन्त्र न्यायपालिका हो।
त्यो त पाइँदैन पनि होला नि।
स्वतन्त्र न्यायपालिकालाई प्रभावित पार्न कोही कसैबाट पनि हुँदैन। यतिखेर केही नेताहरूबाट न्यायपालिकामाथि प्रहार गर्ने कामहरू पनि भएको छ, त्यो निन्दनीय कुरा हो। म त्यसलाई विरोध गर्न चाहन्छु। किन न्यायपालिका, हाम्रो न्यायपालिका सक्षम छ, हाम्रो न्यायपालिकाले धेरै राम्रा उदाहरणीय न्याय एउटा प्रदान पनि गरिरहेको छ र संविधानले एउटा मा जुन एउटा व्यवस्था भयो भने न्यायपालिका गठित न्यायपालिकाप्रति कसैले पनि औँलो ठडाउन, न्यायपालिकामाथि प्रहार गर्न कोही कसैलाई पनि छुट छैन र न्यायपालिकाले स्वतन्त्रपूर्वक काम गर्न पाउनुपर्दछ, न्यायपालिकालाई स्वतन्त्र रूपमा काम गर्न छाडिदिनुपर्छ भन्ने मेरो आम दर्शक समक्ष मेरो आग्रह, विनम्र अनुरोध पनि हो। र अहिले न्यायपालिकालाई प्रभावित हुने गरी कामहरू पनि भएका छन्, सडक सङ्घर्षका कुराहरू भनौँ, अन्य कामहरू पनि भइरहेका छन्, त्यसलाई रोकिनु पर्दछ।
त्यसले यहाँ चाहिँ एकदम प्रष्ट बोल्ने मान्छे हो, त्यस कारणले मात्रै सोध्दैछु। हुल हुज्जत, नारा जुलुस यस्ता विभिन्न कुराहरूले न्याय प्रभावित पर्ला र?
पर्दैन। न्यायपालिकाले बिल्कुलै प्रभाव पर्दैन। किनभने मलाई यहाँलाई म प्रष्टै भन्छु, हिजो राजनीतिक दलका ठुल्ठुला शक्तिले संसद विघटन गरे, यहाँले पृष्ठभूमिमा पनि भनिसक्नुभयो। त्यतिखेर तत्कालीन अवस्थामा प्रधानमन्त्री खड्ग प्रसादजी नै हुनुहुन्थ्यो, संसद विघटन गर्नुभयो। त्यतिखेर पनि बजारमा अड्कलबाजी गरिएको थियो, यो अदालतले संसद पुनर्बहाली गर्ला र भनेर आम जनतामा जनलहर थियो। त्यतिखेर रिट निवेदक म थिएँ, म लगायतका तमाम साथीहरूले सम्मानित अदालतमा रिट हालेका थियौँ। त्यतिखेर 13वटा रिट परेको थियो। यो प्रधानमन्त्रीले संसद विघटन गरेको मिल्दैन, संविधानको भावना प्रतिकूल छ, संविधानका मूल्य मान्यता आदर्शको खिलाफमा छ भनेर मैले रिट हालेको थिएँ। संसदले, अदालतले संसद बिउताइदिएको थियो। भनेपछि त्यो लगायतका अरू तमाम निर्णयहरू राजनीतिक ठुल्ठुला सत्ता दलले गरेका निर्णय अदालतले उल्टाइदिएको छ भने हाम्रो न्यायालयले धेरै राम्रा उदाहरणीय काम गरेको छ, प्रशंसनीय काम गरेको छ। म प्रशंसा पनि गर्न चाहन्छु, हाम्रो न्यायपालिकाले यति राम्रा कामहरू गरेको छ। एउटा तपाईँको ल्यान्डमार्क डिसिजनका मुद्दाहरू भन्नुहोस्, अनि राष्ट्रिय स्तरका मुद्दाहरूमा एउटा ऐतिहासिक छलाङ मारेको छ भने म एउटा न्यायपालिकाप्रति एउटा सम्मान पनि व्यक्त गर्न चाहन्छु। तसर्थ हाम्रो न्यायपालिका प्रभावित हुँदैन भन्ने मेरो ठम्याइ हो। र सँगसँगै न्यायपालिकालाई प्रभावित पार्न कहीँ कसैबाट पनि हुँदैन। यदि प्रभावित पारियो भने न्यायपालिका डग्दैन।
तर यहाँ हाम्रै देशमा केही हप्ता अगाडि मात्रै यो देशको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भइसकेको एकजना पूर्व प्रधान न्यायाधीशले 80% न्याय बिक्री हुन्छ, न्यायाधीशहरू बिक्री हुन्छन्, 20% मात्रै चोखा छन् भनिदिनु भयो, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो कुरा न्यायाधीश नियुक्तिको विषयलाई लिएर हुनुपर्दछ। यहाँले जुन मलाई कुरा गरिरहनु भएको छ, अब न्यायाधीश नियुक्तिमा एउटा के त भने राजनीतिक एउटा भागबन्डा हुनु हुँदैन।
मुद्दा फैसलामा पनि
मुद्दा फैसलाको न्यायाधीश नियुक्तिमा मुद्दाको भागबन्डा गर्नु हुँदैन। जो न्याय परिषदले जो न्यायाधीश नियुक्ति गर्ने सन्दर्भको विषयलाई लिएर हुन सक्दछ। न्यायाधीश नियुक्तिमा सक्षम व्यक्ति, काबिल व्यक्तिलाई एउटा न्यायमूर्तिमा नियुक्ति गरिनु पर्दछ भनेर नेपाल बारले बोल्दै आएको छ, हामीले बोल्दै आएका छौँ। त्यसले गर्दाखेरि यदि राजनीतिक पूर्वाग्रही रूप साधेर न्यायाधीश नियुक्ति गरेको नियुक्तिले त्यसले एउटा सही रूपमा न्याय एउटा डेलिभर नहुन सक्छ, न्याय सम्पादनमा अलिक जटिल मोडमा लैजाने हुनाले स्वच्छ व्यक्तिलाई, एउटा राजनीतिक दागभन्दा बाहिरका व्यक्तिहरूलाई, स्वतन्त्र व्यक्तिहरूलाई, सक्षम व्यक्तिलाई न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने विषयमा लिएर नेपाल बारले पनि आवाज उठाउँदै आएको छ। र जहाँसम्म फैसलाको सन्दर्भको जुन यहाँले कुरा गर्नुभयो, हाम्रो न्यायपालिकाले, मैले अघि पनि राखेँ, सक्षम न्याय एउटा न्याय दिएको छ, सर्वसाधारणलाई एउटा लाभ हुने गरी न्याय प्रदान गरेको छ। हामी लागेका छौँ, म लगायतका तमाम साथीहरू एउटा जनतालाई स्वच्छ न्याय हुनुपर्दछ, शीघ्र न्याय हुनुपर्दछ र जनता न्याय पाएको प्रत्याभूत पनि हुनुपर्दछ भनेर हामीले न्यायपालिकालाई सहयोग पनि गरिरहेका छौँ। त्यो भएको हुनाले न्यायपालिकालाई एउटा न्यायपालिकामाथि जुन नकारात्मक टिप्पणी गर्ने कामहरू भएको छ, जो कोहीबाट पनि हुँदैन, त्यसले त्यो भयो भने न्यायपालिकाले छलाङ मार्न सक्दैन।
यो न्यायपालिकाभित्र विशेष गरी अधिवक्ताहरूलाई एउटा दोष लाग्ने गरेको छ, कालो कोट लगाउने वकिलहरू कालो कारोबार गर्छन् भित्रभित्रै भनेर, स्वीकार्नुहुन्छ?
अब यो कुरा मैले सुनेको पनि हो। अब हेर्नुहोस्, अब केहीमा केही होला, त्यो कुरा छुट्टै हो। अब त्यो कालो कारोबार गर्छन् भनेर जबसम्म कुनै पनि कुराले प्रमाणले सिद्ध गर्दैन तबसम्म त्यसलाई कसरी भनिहाल्ने। त्यस कुनै पनि कानुन व्यवसायमाथि अहिले खराब आचरण गरे भने कानुन व्यवसाय परिषद ऐन हामी कहाँ छ, कानुन व्यवसाय परिषद ऐनले सतर्क गराएको पनि छ केही कानुन व्यवसाय साथीहरूलाई, त्यो पनि म यहाँ भन्न चाहन्छु। केहीलाई सतर्क गराएको छ, आचरण स्वच्छ भएन अनि पदी पेसाको आचरण विपरीत भएर काम गरेको कानुन व्यवसाय साथीहरूलाई कानुन व्यवसाय परिषदले सचेत गराएको पनि छ र त्यसलाई बुझ्ने कामहरू पनि भएको छ। हुनसक्छ त्यो छुट्टै कुरा हो, तर यतिका धेरै कानुन व्यवसायीहरू छन्, कोही कसैले गल्ती गरेको अवस्थामा, त्रुटि गरेको सन्दर्भमा सच्याउने मौका पनि दिएको छ। उनलाई केहीलाई कारवाही पनि गरेर प्रमाणपत्र रद्द गर्ने कामहरू पनि भएको छ। त्यो नियमन गर्ने निकाय, कानुन व्यवसायमाथिको नियमन गर्ने निकाय कानुन व्यवसाय परिषदले गरिरहेको अवस्था छ। त्यो होला, हुनसक्छ, तर त्यो कुरा ठुलो कुरा भएन। तर हामी कानुन व्यवसायीहरू एउटा त्यो न्यायपालिकालाई न्यायपालिकाको अर्को पाटोको रूपमा पनि हामीलाई चिन्ने गरिन्छ। हामी वाचडगको रूप भूमिका पनि हामीले काम गरेका छौँ। नेपाल बारले काम गरेको छ, हाम्रो छाता सङ्गठन। हामीले न्याय, जनताले को न्याय प्राप्तिमा हामी अहोरात्र खटिएका छौँ, हामी खट्ने पनि छौँ भन्न चाहन्छु।
यहाँले अघि भर्खर भन्नुभयो न्याय यो देशमा जे हुन्छ न्यायाधीशहरूले सही तरिकाले न्याय गरिराखेका छन्, हुलहुज्जतले अथवा शक्तिले न्यायमा खासै प्रभाव पार्दैन। अब हिजो मात्रै नेकपा एमालेको जग्गादान सम्बन्धी प्रकरणमा जुन अब योभन्दा बढी त यसलाई व्याख्या गर्नै पर्दैन, यो आफैमा बुझिएला होइन, मिनबहादुर गुरुङजीले एमालेलाई जग्गा 11 रोपनी जग्गा दान गर्नुभयो र त्यहाँ बिल्डिङ बनाइदिने गरी निर्णय भयो। त्यसको विरुद्धमा मुद्दा परेको थियो, तर सर्वोच्च अदालतले त्यसलाई के गर्यो, खारेज गरिदियो। के भन्नुहुन्छ त अब यसको बारेमा?
यसमा यो मुद्दामा रिट निवेदकको तर्फबाट मैले पनि बहस गरेको थिएँ। यसमा कुरा के हो, तथ्य के हो भने गत असोज 25 गते भवनको शिलान्यास भयो र शिलान्यास गर्ने बेलामा घन्टी बजाएरै सबै मिडिया बोलाएर सार्वजनिक रूपमा 10 रोपनी 14 आना जग्गा नेकपा एमाले पार्टी कार्यालय दिने भनेर घोषणा गरियो। हेर्नुहोस्, अनि यहाँ कमिटमेन्ट गरिएछ, कमिटमेन्ट गरियो। यो हेर्नुहोस्, मैले अघि पनि भने, यो हेर्नुहोस्, राजनीति सत्तासीन पार्टी अहिले सत्तामा छ, नेकपा एमाले सत्तामा छ भने अब जनताले हेर्ने नजर के हो त, नजर के हो? अब यसले सामाजिक सद्भावमा कति खलबिन सक्छ, यसले राजनीतिक शुद्धता कति कायम गर्न सक्दछ, राजनीतिक आचरण के हो र सामाजिक मूल्य मान्यता के हो त, यतिखेर हेर्नुपर्ने कुरा हो।
जस्तो के राजनीतिक आचरण देखाउँछ भन्नुहोस् त?
अब हेर्नुहोस्, यसले एउटा के त भने अब राजनीतिक, अब मैले यहाँलाई सिधै कानुनमा भएको व्यवस्थालाई मैले जोडेँ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 मा स्पष्ट व्यवस्था के छ भने 25,000 रुपियाँभन्दा बढी नगद स्वीकार गर्न दिन पाइन्न भनेर व्यवस्था गर्यो। दान दातव्य नगद दिनुहुन्न भनेर व्यवस्था गरिदिएको छ। यहाँ अर्बौँ अर्ब रकम पर्ने जग्गा, किर्तिपुरको जग्गा नेकपा एमालेलाई दिने भनेर प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसले अब के हुन्छ भन्दाखेरि त्यसले निश्चित रूपमा विभिन्न प्रश्नहरू खडा गरिदिएको छ। यो एउटा भ्रष्टाचारको एउटा परिभाषाभित्र यो पनि पर्यो। किन भ्रष्टाचार जन्ने कार्य भयो नि, त्यतिका जग्गा, त्यतिका मोल पर्ने अरबौँ पर्ने जग्गा पार्टीलाई के उद्देश्यको लागि दिन थालियो, त्यो आफै मौन छ भने यसले त प्रभावित पार्न खोजियो। हेर्नुहोस्, अब सत्तासीन दललाई प्रभाव पार्न खोज्ने गरी यहाँ काम भयो, यो पहिलो कुरा। दोस्रो कुरो, राजनीतिक दल नेकपा एमालेलाई प्रभावित पार्ने गरी काम पनि भयो नि, यो त कानुनको विपरीत छ। हेर्नुहोस्, भने एउटा हामी सामाजिक न्यायको कुरा गर्छौँ नि, म अब अदालतको कुरो पनि म आउँछु। सामाजिक न्याय सद्भाव सामाजिक मूल्य मान्यता माथिको चोटिलो प्रहार हो, निर्भर प्रभाव हो। अब हेर्नुहोस्, अदालतले रिट खारेज गर्यो, त्यो पाटो के हो भने अदालतमा यद्यपि हस्तान्तरण भइसकेको छैन अदालतले, र सामाजिक न्याय छुट्टै कुरा हो र अदालतले दिने न्याय छुट्टै कुरा हो। जब कागजमा कारोबार भएको नदेखिएपछि अदालतले कागज हेर्ने हो, स्पेसली कागजमा कारोबार भएको देखिएको छैन तर प्रतिबद्धता व्यक्त गरिएको छ भने अब राजनीतिक बेमानी यहाँ राजनीतिमा एउटा इमान्दारिता भएन। मैले अघि नै यहाँ राख्दै थिएँ अरिस्टोटलको प्रिन्सिपल, अरिस्टोटलको तपाईँको पोलिटिक्स यति यहाँनिर आकर्षित हुन्छ र प्लेटोको आइडियल स्टेटको कुरा पनि यहाँ आकर्षित हुन्छ। अब राजनीतिमा उहाँहरू भन्नुहुन्छ दुवैजना, अरिस्टोटल पनि भन्नुहुन्छ, प्लेटो पनि भन्नुहुन्छ, राजनीति आदर्शकारी राजनीति हुनुपर्दछ, शुद्धतामा राजनीति गरिनुपर्दछ, राजनीतिमा समर्पण गरिनुपर्दछ, राजनीतिमा आदर्शको भाव हुनुपर्दछ, समाजप्रतिको जिम्मेवारी हुनुपर्दछ भनेर भन्नुहुन्छ नि। र राजनीति सबै नीतिमाथि राजनीति हुनुपर्दछ भनेर व्याख्या गरिएछ भने अब राजनीतिमा अपराधीकरण भएको यहाँ देखिन्छ। हेर्नुहोस्, किनभने अपराधीकरण भएको देखियो नि।
अब यो कसलाई न्याय भयो त?
अब पहिलो कुरा म राख्दैछु, पहिलो दोस्रो कुरो तिनै मिनबहादुर गुरुङलाई अझ विशेष अदालतको फैसलामा सम्पत्ति शुद्धिकरणमा पनि कारवाही गर्नु, अनुसन्धान गर्नु भनेर विशेष अदालतको फैसलामै बोलिया छ। महत्त्वपूर्ण कुरा, विशेष अदालतको फैसलामा बोलिया छ मिनबहादुर रायमाझीको सम्पत्ति शुद्धिकरणतर्फ कारवाही गर्नु भनेर विशेष अदालतको फैसला बोलिसकेपछि अब यो चाहिँ प्रधानमन्त्रीको मातहतमा हुन्छ। हेर्नुहोस् है, यो अनुसन्धान विभाग चाहिँ प्रधानमन्त्रीको मातहतमा हुने हाम्रो कानुनी व्यवस्था पनि छ भने अब यो किसिमको अवस्था एकातर्फ छ, त्यो अवस्थालाई नाघेर जुन उहाँले जग्गा दान गर्न जुन अग्रसर गर्नुभयो, किन दान गर्नुभयो, किन दान गर्दै हुनुहुन्छ, यो नेपाली जनतामाथि अहिले प्रश्न, नेपाली जनताले औँला ठेडाएको, औँला उठाएको प्रश्न यहाँनिर हो।
अब यो रिट खारेज विरुद्ध के गर्न सकिन्छ?
भनेपछि अब हेर्नुहोस्, होइन यो रिट खारेज त यसो हो, मैले अघि भन्दैछु, अब एउटा अदालतले लिगल वेबाट हेर्ने हो।
फेरि अदालत जान सकिन्छ?
मैले भने हस्तान्तरण भइसकेको छैन, हस्तान्तरण भएको भएदेखि अदालतले हिजोको फैसलामा पूर्णपाठ आइसकेको छैन, त्यसमा म पनि सम्मिलित थिएँ। त अदालतले के बोल्यो भन्दाखेरि हामीले बुझेअनुसार हस्तान्तरण कार्य भइ नसकेको हुनाले भन्ने समेतको आधार लिएर रिट खारेज गरिएको छ, हस्तान्तरण भएको छैन।
बोलिएको मात्रै हो यसको मतलब?
तर सबै मिडिया बोलाएर घन्टी बजाएर सार्वजनिक समारोहका बीच यो जग्गा दान गर्छु भनेर मिनबहादुरजीले भन्नुभएको छ। यो त सबै जनताले बुझेका छन् नि। हेर्नुहोस्, अब यहाँ मैले भनेको नैतिकताको कुरा आयो, अब मोरालिटीको कुरा हो। मोरालिटीको कुरा अदालतले टेस्ट गर्दैन, लिगालिटी अदालतले टेस्ट गर्छ, हाम्रो न्यायालयले लिगालिटी टेस्ट गर्छ, लिगल रङ छ कि छैन त, इलिगल वे छ भने कसैले इलिगल वेबाट काम गरेको छ, फङ्सनिङ गरेको छ भने अदालतले सच्याइदिने हो, तर यहाँ त्यो भइसकेको छैन। मोरल रङलाई अदालतले केही गर्न सक्दैन।
ल अब मोरलकै कुरा गरौँ न त एकैछिनलाई।
यो मैले राख्दैछु, म राख्दैछु। अब यसलाई समाजले दण्ड गर्छ। यहाँ विवेकवाद खै, नैतिकता कता हरायो? अब नैतिकताको राजनीतिक दललाई नैतिकताको पाठ सिकाउनु पर्ने बेला आयो, सामाजिक मूल्य मान्यताको पाठ सिकाउनु पर्ने भयो, राजनीतिको आदर्शकारी कुराहरू पाठ सिकाउनु पर्ने भयो। यी कुराहरू राजनीतिक दलहरू नेकपा एमाले चुकेको देखिन्छ। अदालतले रिट खारिज गर्यो कसरी? म अझै पनि प्रश्न पारेँ भने लिगल रूपमा हस्तान्तरण गरिएको अवस्था नदेखिएपछि रिट खारिज गरेको अवस्था हो, हस्तान्तरण भइसकेको छैन नि। भवन बनाइदिन्छु भनेर प्रतिबद्धता व्यक्त गरियो भनेपछि घन्टी बजाइएछ, मैले अघि पनि भने सबै दललाई बोलाइएछ, सबै मिडियाहरू यहाँहरू सबैका मिडिया जगतको त्यहाँ बाक्लै उपस्थिति छ भनेपछि त्यसले एउटा के त भने एउटा तपाईँको के त भने मोरल, एउटा मोरालिटी गुमाइसकेको छ।
लेजिटिमेसी छैन।
हेर्नुहोस् है, अब म तपाईँलाई भन्दैछु, अब संविधानको धारा 5 मैले यहाँनिर आकर्षित हुन्छ, मैले संविधानको धारा 5 मा राष्ट्रिय हित भनेर व्यवस्था गरेको छ। संविधान, नेपालको संविधानको धारा 5 नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, नेपालीको हकहित रक्षा, समृद्ध नेपालको राष्ट्रिय हितका विषय हुनेछन् भनेर संविधानको धारा 5 ले लेख्यो। उपधारा 2 ले के भन्यो भने राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुनी दण्डनीय हुनेछ भनेर यसले आचरणलाई पनि यसले दण्डनीय मानेको छ है संविधानले। र अब तपाईँको सिधै म प्रस्तावना पढौँ, प्रस्तावनामा पनि त्यो कुरा स्पष्ट लेखेर आइरहेको छ। हेर्नुहोस् है, प्रस्तावनामा पनि के भनियो भने सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण गर्दै प्रवर्धन गर्दै वर्गीय जात जाति सबै प्रकारका जातीय छुटछाटको अन्त्य गर्ने भन्दै आर्थिक समानता, समृद्धि र सामाजिक न्याय, जुन अघि मैले भन्दै थिएँ सामाजिक न्यायलाई सुनिश्चित गर्न भन्ने प्रस्तावना लेखियो। भने सामाजिक न्यायले पनि हाम्रो प्रस्तावनामा लेखियो र संविधानको धारा 5 ले आचरणका कुरालाई पनि शुद्ध हुनुपर्छ है भनेर भनिदिइसकेपछि अब उहाँहरूको आचरण शुद्ध भएन, दिनेको पनि शुद्ध भएन, लिनेको पनि शुद्ध भएन।
कानुनी रूपमा अब के हुन्छ?
अब हेर्नु, कानुन, मैले कानुन रूपमा त अदालतले लिगालिटी टेस्ट गर्ने हो, अदालतले रिट खारेज गर्यो।
अब भोलि हस्तान्तरण भइसकेको सन्दर्भमा हामी फेरि रिट जानेछौँ, हाम्रा साथीहरू जानुहुनेछ या म नै जानेछु, अरू हामी सल्लाह होमवर्क हामी त्यतिखेर गरौँला। अहिले हस्तान्तरणका कार्यहरू नभइसकेको, खालि सङ्कल्प मात्रै गरेको हुनाले भन्ने आधारमा रिट खारिज गरिएको हो। भोलि यो जग्गा हस्तान्तरण भइसकेपछि अनि त्यतिखेर हामी होमवर्क गर्नेछौँ अनि जानुपर्ने अवस्था भयो, हामी न्यायालय पक्कै पनि जानेछौँ। तर मैले यहाँ समक्ष भन्न खोजेको कुरो के हो, राजनीतिमा बेमानी भयो, राजनीति इमान्दारिता भएन, राजनीतिमा सद्भाव भएन, राजनीति स्वच्छ भएन, राजनीतिमा स्थिरता भएन, राजनीतिमा एउटा के त भने विवेकवाद भएन भने यो यतिखेर यी सबै कुराहरू नेकपा एमाले गुमाइसकेको देखिन्छ।
तर यही प्रसङ्गमा नेकपा एमालेको अध्यक्षले एउटा सार्वजनिक सभामा के भनिसक्नु भएको छ भने कुन पार्टीको कुन कार्यालय दान बिना बनेको छ मलाई देखाइदिनुहोस् भन्नुभयो।
एउटा यस्तो छ, हेर्नुहोस्, मैले यहाँलाई यो मेरो यसमा जवाब के हो भने अर्को राजनीतिक दलले के गर्यो के गरेन हेर्ने कुरा होइन,
अनि अरूको विरुद्ध त मुद्दा परेन नि,
मुद्दा परेन एउटा कुरा। अब उसले गलत काम गर्यो, मैले पनि गलत काम गरेँ भन्न मिल्छ? कानुनले क्षमा दिन्छ? निश्चित रूपमा दिँदैन, अझ दिँदैन।
त्यो पनि प्रधानमन्त्रीलाई त अझ दिँदैन।
अनि नैतिकतामा के बाँधिनु नपर्ने? नैतिकताको साङ्लोभित्र उहाँ बाँधिनु नपर्ने?
मैले भन्न मात्रै के खोजेँ भने अरू पार्टीको पनि त पार्टी कार्यालय दानबाटै पाएको रहेछ नि त।
त्यो कुरा यस्तो हुन्छ, जतिखेर विवाद आउँछ नि, जतिखेर विवाद आउँछ, जतिखेर एउटा मौसम एउटा अनुकूल हुन्छ त्यतिखेर बोल्ने कुरा हो। जस्तै मानौ म एउटा कुनै पनि एउटा समय आउँछ, हेर्नुहोस्, अब अहिले यतिखेर नेकपा एमालेको जग्गा दानको विषयको चर्चा उत्कर्षमा पुगेको छ र अहिले प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ होइन अरू दलले पनि त्यही अनुसार बनेको मैले पनि त्यही गरेँ भन्न उहाँलाई छुट छैन भने उहाँलाई के त भने सामाजिक न्यायको साङ्लोभित्र उहाँ बाँधिनु नपर्ने, उहाँलाई के त्योभन्दा बाहिर गएर उहाँलाई बोल्ने छुट छ? नैतिक सीमा रेखाभित्र उहाँ प्रस्तुत हुन नपर्ने? अहिले यतिखेरको प्रश्न आम दर्शकबिच, आम जनताबिच तेर्सिएको प्रश्न हो। त्यसले गर्दाखेरि मैले के भने भन्दाखेरि मुलुकको लागि अब हेर्नुहोस्, अब मैले भने राजनीतिक दल ऐनले बाँधिदिएको छ, दफा 38ले व्यवस्था गरिदिएको छ, 25,000 रुपियाँभन्दा बढीको उपहार स्वीकार गर्नु हुँदैन भनेको छ।
त यही बारेमा तपाईँ इमान्दार भएर एउटा कुरा भनिदिनुहोस् त, जस्तै यो यही केसमा रविजी सरी सत्ता र शक्तिको प्रभाव चाहिँ मिनबहादुरजीले जग्गा दिएको केसमा ओलीजीले जित्नुभयो अथवा एमाले जित्यो भने यहाँ सत्ता र शक्तिको प्रभाव परेको हुनसक्छ कि सक्दैन?
म तपाईँलाई यसैमा म राख्छु। अब हेर्नुहोस्, अब ओलीजीले जित्ने भन्ने कुरा त यो काल्पनिक कुरा त नगरौँ, यो अहिले काल्पनिक कुरा आयो, यसको जवाब
जुन खारेज भयो एकैछिनको लागि सही, दुई दिनको लागि सही।
अनि अदालतले, मैले अघि पनि भने अदालतले दिने न्यायमा सत्ताको प्रभाव त पर्दै पर्दैन। मैले अघि नै उदाहरण दिएँ, त्यो बेला प्रधानमन्त्रीले गरेका उल्टाइदिएको छ हाम्रो अदालतले। राष्ट्रपतिका कदम, राष्ट्रपतिले आम माफी दिनुभयो, राष्ट्रपतिले गरेको आम माफीलाई अदालतले उल्टाइदिएको छ नि। अहिले मैले छुट्याएको प्रश्न भनेपछि राजनीतिक दलले गरेका, सत्तासीन पार्टीले गरेका निर्णयलाई हाम्रो न्यायालयले उल्टाइदिएको छ। वाह भन्नुपर्छ, गर्व गर्नुपर्छ हाम्रो न्यायालयप्रति। म एउटा एज ए कोर्ट अफिसर, म एउटा विगत लामो समयदेखि कानुन व्यवसायमा आबद्ध छु। मेरो त अझ पुर्ख्यौली पेसा पनि कानुन व्यवसाय नै हो। भनेपछि म त कानुनमै जन्मिएको मान्छे, हेर्नुहोस्, कानुनमै हुर्किएको मान्छे हो म। मैले त अझ गर्व गर्छु होइन, अरू साथीहरूको पनि त्यो होला। भनेपछि यहाँ
यहाँले गर्व गरेको चिज लामो समयसम्म रहला, देख्नुहुन्छ।
अब हेर्नुहोस्, यो कानुनको शासन त अझ जीवन्तता हुन्छ। हेर्नुहोस्, त्यसलाई हामीले साकार पार्नै पर्छ, हामी त्यसमा हिँडेका छौँ। कानुनको लडाइँमा हामी न्यायको पक्षमा हामी हिमायती हौँ, हामी रविजीको पक्षमा लागेका पनि होइनौँ। हामी कानुनको न्यायको पक्षमा लाग्ने सवालमा व्यक्ति गौण हुनसक्छ, रविजी गौण हुनसक्छ, तर कानुनले एउटा आकार लिनुपर्दछ, कानुनको सत्यको लडाइँमा जित हुनुपर्दछ, कानुनको जित हुनुपर्छ भन्ने पक्षको हिमायती पनि हो म। र मैले के राखेँ,
रविजीहरूको विरुद्धमा बोल्ने यहाँहरू धनराजीको विरुद्ध बोल्नुहुन्न अनि कसरी पक्षपातविहीन हुन्छ भन्ने भने कि?
अब हेर्नुहोस्, अब यो कुरा मैले अघि पनि भने, जब प्रसङ्ग आउनु पर्यो, जबसम्म उहाँको विरुद्धमा उजुरी पर्दैन नि, अनि जबसम्म अनुसन्धानमा उहाँको कसैका विरुद्ध उजुरी पर्दैन, धनराज यहाँले नामै लिनुभयो अथवा कुनै पनि व्यक्ति गौण हुनसक्छ। हेर्नुहोस्, कानुन सबैभन्दा माथि सर्वे सर्वा कानुन नै हो, कानुनको शासन त्यही भएर भनिएको हो नि। कारण त्यसले गर्दाखेरि कुनै कसैले पनि गल्ती गर्नुहुन्न भन्ने कुरा हो। कसैले गल्ती गर्छ भने कानुनको ट्र्याकमा ऊ आउँछ नै, आउनु पनि पर्छ।
तर अहिले देशमा हेर्ने भने त देशको शासन भनेको त काण्डै काण्ड काण्डै काण्ड माथिको टावर नेपालको भीमसेन टावरभन्दा त धेरै अग्लो भइसक्यो। त त्यो काण्डै काण्डको टावरहरूलाई चाहिँ सबलाई छोडेर सबै एकोहोरो चाहिँ मिनबहादुरको अहिले एउटा यो काण्डतिर अर्को रविको काण्डतिर मात्रै देश लागेको छ कि?
अब हामी कहाँ एउटा कुरा के हो भने सबै कुराहरू अदालतले बोलिदिनु पर्ने भयो। हामीले राजनीतिमा त्यही त, राजनीतिमा इमान्दारिता भएन, राजनीतिमा स्वच्छता भएन, राजनीतिमा प्युरिटी भएन, राजनीतिले एउटा रेसन गुमाइसकेको अवस्था छ कि सबैमा नभनौँ केहीको हकमा। त्यसले गर्दा सबै कुरा न्यायालयले बोलिदिनु पर्ने अवस्था आयो, त्यो चाहिँ हुनु हुँदैन। हेर्नुहोस्, राजनीति एउटा विकासको लागि राजनीति गर्ने हो नि। सर्वाङ्गीन राजनीतिको मूल उद्देश्य भनेको, मूलभूत विशेषता भनेको, उद्देश्य भनेको सर्वाङ्गीन विकास हो नि। मुलुकको विकासको लागि राजनीति अघि बढ्नुपर्छ। त्यो त्यतातर्फ सबै राजनीतिले काम गर्न सकेका देखिएन। त्यसले गर्दाखेरि अब काण्डै काण्ड जब आइपर्छ, जब समस्या आइपर्छ अनि न्यायालय जाने कुरा हो, न्यायालयले त्यतिखेर बोल्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि यो पहिलो कुरा त कानुनको लागि पालना गर्ने सबै राजनीतिक दलले सङ्कल्प पनि गर्नु पर्यो। कानुन उहाँहरूले बनाएको, उनीहरूले बनाएको कानुन हो नि, संसदले बनाएको कानुन हो नि। त्यो कानुनलाई कार्यान्वयन गर्न उहाँहरूले कन्जुसाइ गर्नुपर्ने कारण कुनै पनि छैन।
धेरै धेरै जो दर्शकहरू हुनुहुन्छ उहाँहरूको मन शान्त गर्नको लागि मात्रै भने पनि सही, एउटा प्रश्न स्वीकार्नुहोस् त। जस्तै भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी काण्ड, सुन काण्ड, यस्ता यावत काण्ड, यति काण्ड, उम्नी काण्ड, यी सबै काण्डहरूको बारेमा चाहिँ कसैले पनि मुद्दा नहालेर त्यो जस्ताको तस्तै बसिराखेको हो।
अनि मुद्दा नहालेर होइन। हेर्नुहोस्, अब यो त पहिला कुरा त छानबिन समिति गठन गरेको छ, राज्य संयन्त्रबाट पनि छानबिन समिति गठन गरियो, अनि छानबिन समितिले प्रतिवेदनको आधारमा पनि काम कार्यहरू भएका छन् या हुँदै पनि छन्। त्यसले गर्दाखेरि यो उजुरी अपराध जब घटित हुन्छ समाजमा, राष्ट्रमा भनौँ, त्यतिखेर कसैले उजुरी नगर्दैमा त्यसले एउटा के त भने त्यसले पन्छिने अवस्था पनि हुँदैन, भएको छैन। हेर्नुहोस्, त्यसले गर्दा पहिलो कुरा उजुरी नपरे पनि राज्य प्रहरीले प्रतिवेदन जाहेर गरेर पनि गरेको छ होइन, त्यो पनि गर्न सकिन्छ। हेर्नु, जस्तै भन्नुहोस् अब दुर्गा प्रसाईको कुरामा लान सकिन्छ, अझ त्यतिखेर पनि दुर्गा प्रसाईको प्रसङ्गलाई पनि लिन सकिन्छ। प्रहरी आफै प्रतिवेदक भएर पनि उजुरी गरेको छ। साइबर क्राइमको कुरो पनि यहाँले हामीले सबै बुझेका छौँ। त्यसले राज्यले आफै प्रतिवेदक भएर पनि चलाएको छ। कतिपय उजुरीकर्ताको सर्वसाधारणको हकमा हिनामिना गरेको अवस्थामा सर्वसाधारणले आएर उजुरी गरेका पनि छन्। र अर्को अवस्था भनेको सरकारले छानबिन समिति गठन गरेर कुरो अघि बढाएको। जस्तै रविकै प्रसङ्गमा कुरा गर्ने हो भने पहिला संसदीय छानबिन समिति गठन गर्यो नि, पहिला संसदीय छानबिन समिति गठन गर्यो, कार्यदलले एउटा आफ्नो लामो समय लगाएर अध्ययन गर्यो, अनि प्रतिवेदन सरकारले बुझायो नि, हस्तान्तरण गर्यो नि। त्यस अगाडि पनि उजुरी परेको थियो, तर त्यो उजुरीले चाहिँ एउटा अवस्था पाएको थिएन, उजुरीले मूर्त रूप पाएन, किनभने त्यतिखेर तत्कालीन अवस्थामा रविजी उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, त्यसले गर्दा उजुरीले अघि बढ्न पाएको थिएन। अनि अदालतमा मुद्दा पर्यो, अदालतमा रविजीलाई एउटा के त भने निलम्बन गरिनु पर्दछ भनेर सम्मानित अदालतमा रिट पर्यो। त्यसमा पनि मैले बहस गरेको थिएँ, त्यसमा रायबाजी फैसला आयो। अब आगामी पुसमा यही महिनाभित्र हुनुपर्दछ पेशी छ, रायबाजी सकेपछि पूर्ण इजलासमा पेश हुन्छ। एकजना श्रीमानले कारवाही गर्नुपर्छ भन्नुभयो, एकजना श्रीमानले त्यो कुरामा फरक राय दिनुभयो, त्यसतर्फ पनि एउटा मुद्दा अघि बढ्दैछ। भनेपछि उजुरी परेको अवस्थामा पनि कारवाहीले एउटा गति लिन्छ, उजुरी नपरेको अवस्थामा राज्य संयन्त्रले समिति गठन गरेर पनि संसदीय समितिहरू गठन पनि भएका छन् र कतिपय अवस्थामा प्रहरीले प्रतिवेदक भएर मुद्दा पनि चलाएको अवस्था।
तर दुर्गा प्रसाईजीको प्रसङ्ग पनि जोडिहालौँ न थोरै। जस्तै आजको दिनमा हेर्ने हो भने दुर्गा प्रसाईजीलाई विरुद्ध सर्वोच्च अदालतमा फेरि रिट परेको छ। यो उहाँलाई जति समयसम्म हिरासतमा राखियो, यसरी समात्न र यसरी हिरासतमा राख्न आवश्यक थियो कि थिएन उहाँको मुद्दाको प्रकृतिको आधारमा?
अब हेर्नुहोस्, हामी सरसर्ती बोल्दाखेरि दुर्गा प्रसाईजीको थुना गैर कानुनी थुना थियो भनेर मैले बहस गरेको थिएँ। त्यो त्यतिखेर बन्दी प्रशिक्षणको रिट खारेज गर्दै उहाँको स्वास्थ्य सम्बन्धी सम्पूर्ण व्यवस्थाहरू मिलाउनु भनेर सरकारका नाममा निर्देशन जारी गर्यो र त्यतिखेर साइबर क्राइममा उहाँलाई मुद्दा पनि पऱ्यो, काठमाडौँ जिल्ला मुद्दा पनि पऱ्यो र उहाँ धरोडमा छुट्नुभयो। उहाँलाई अर्को पनि मुद्दा रहेछ, कुनै पनि व्यक्तिले अर्को पनि मुद्दामाथि मुद्दा रहेछ, मुद्दा पनि दर्ता भयो, त्यो मुद्दाको अनुसन्धानको सिलसिलामा उहाँलाई पक्राउ गरियो। त्यो कति जायज हो कति जायज होइन भोलि न्यायालयले टेस्ट गर्छ। आजै सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षणको रिट दर्ता भइकन आज पेशीको क्रममै थियो, आज सोकज जारी गरेको छ सम्मानित अदालतले। अब केही दिनपछि पक्कै पनि निर्णय हुनेछ। अब यो कतिसम्म उचित कतिसम्म अनुचित कतिसम्म राइट रङ भन्ने कुरा न्यायालयले बोल्ने कुरा हो, मैले बोल्न चाहिनँ। तर अब यो कुरा भोलिको टेस्ट हुने कुरा हो, न्यायालयले टेस्ट गर्छ अनि त्यसमा हामीलाई न्यायालयको फैसला हाम्रो लागि शिरोधारी हुन्छ, मैले भन्दै पनि आएको छु। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ राज्यले जनताका विरुद्ध दुःख पनि दिएको छ, तर सबैमा होइन, केही अवस्थामा राज्य पूर्वाग्रही रूपमा भएको लागेको छ। तर रविजीको प्रसङ्गमा होइन है, रविजीको प्रसङ्गमा हामी जुन कुरा गऱ्यौँ पूर्वाग्रही तरिकाले राज्य लागेकै छैन। यो कानुनी आधार छ, अथेन्टिक आधार छ। त्यसले गर्दाखेरि हामीले ओभरअल राज्यका विरुद्ध यदि राज्यले गलत गर्छ भने पनि राज्यका विरुद्ध मुद्दा पनि गरेका छौँ र अदालतले सच्याइदिएको छ, मैले अघि पनि भने। तर राज्यलाई, संयन्त्रलाई हामीले सहयोग गर्नु पर्यो। सबैका सबै बिचमा हामीले राज्यलाई शङ्का गर्नु पनि भएन।
रविजीका पक्षका केही वकिलहरूले र यहाँले भनेको मुद्दा नै त बाजियो नि त, होइन र? यहाँले यसरी दाबी गरिराख्नु भएको छ रविजी गलतै हो, केही वकिलहरू भन्दै हुनुहुन्छ रविजी एकदमै निर्दोष हो।
अब मैले रविजी गलत र निर्दोष भनेर त हामीले भन्ने होइन, मैले अझै पनि प्रश्न पार्न चाहिँ न्यायालयले बोल्ने कुरा हो। तर हिजो रविजीलाई दोहोरो नागरिकता लिएको कुरा मैले अब मैले हिजोको ब्याकग्राउन्डको रविजीको दुईवटा नागरिकता रहेछ।
जे तथ्य र जे प्रमाण देखिन्छ यहाँले दोषी देख्नुहुन्छ।
मैले तपाईँलाई भने यहाँको कुनै पनि एउटा मर्निङ सो the day भनेर अङ्ग्रेजीमा एउटा उखान छ नि, रविजीको नेपाली नागरिकता हुँदाहुँदै अमेरिकन नागरिकता प्राप्त गर्नुभयो। अनि त्यो खारेज भइसक्यो, अमेरिकी नागरिकता लिइसकेपछि नेपालको नागरिकता स्वतः खारेज हुन्छ। त्यो खारेज भएको नागरिकता लिएर उहाँले चुनाव लड्नुभयो, अदालतले उहाँको सांसद पद खारेज गरिदियो, पछि उहाँले नागरिकता प्राप्त लिएको देखिन्छ। हेर्नुहोस् है, भने उहाँको हिस्ट्री हेरौँ न, ऐतिहासिक ब्याकग्राउन्ड हेरौँ त, उहाँले एउटा मुलुकलाई धोका दिएको त त्यतिखेर देखियो नि। अनि सँगसँगै उहाँको पासपोर्टमा पनि मुद्दा उहाँको अझै अदालतमा मुद्दा विचार दिन्छ भने नेपालको अमेरिकी नागरिकता हुँदाहुँदै नेपालको खारेज भइसकेको नागरिकताको आडमा पासपोर्ट लिएर उहाँले विभिन्न देशमा भिजा गर्नुभयो, त्यहाँ पनि मुद्दा विचाराधीन अवस्थामा छ। यतिखेर सहकारीको रकम अपचलन गर्नुभयो भने श्रृङ्खलाबद्ध रूपमा अपराध गर्दै आएको देखिन्छ। भनेपछि हिजोको इतिहासलाई पनि हेरौँ न, हिजोको ब्याकग्राउन्डलाई पनि हेरौँ न, त्यसलाई पनि एउटा जनताले एउटा बुझ्ने भाषामा एउटा विश्वसनीयताको आधार उहाँले गुमाइसक्नु भएको छ।
र न्याय
त्यसले पनि एउटा हेर्न सकिन्छ है, त्यो पनि एउटा
अहिले उहाँले न्याय पाउनको लागि चाहिँ उहाँको ब्याकग्राउन्ड अथवा भूत जे थियो, भूतकालमा जे भयो त्यो कुरो कति महत्त्वपूर्ण हुन्छ?
अब त्यो भूतकाललाई पनि हेरिन्छ नि। हेर्नुहोस्, हाम्रो हिजोको त्यो कुनै पनि मान्छे सही हो, कुनै पनि मान्छे गलत हो भनेर हाम्रो समाजले मूल्याङ्कन गर्ने पहिलो दरिलो कसिलो आधार भनेको त हिजोको हिस्ट्रीलाई पनि हेरिन्छ नि। हिजोको हिस्टोरी हेरौँ त, उहाँको हिजोको हिस्ट्री हेरौँ त, उहाँले गरेका पटक पटक उहाँले श्रृङ्खलाबद्ध रूपमा अब मुलुकलाई धोका सिर्जना गर्दै आउनुभयो नि। अब उहाँबाट अब म राख्दैछु, उहाँबाट नेपाली जनताले के आश गर्ने?
उहाँ दोषी देखिनु भयो भने अब के हुनसक्छ?
अब रासोपाले को अध्यक्ष उहाँले गर्दै हुनुहुन्छ, अब उहाँले रासोपाले को अध्यक्षता उहाँले गर्दै हुनुहुन्छ, जनताले उहाँबाट के आश गर्ने पहिलो कुरा, र रासोपाबाट जनताले के आश गर्ने? अब त्यसले देखायो नि, हेर्नुहोस् त, अब थुप्रै सन्नाटाहरू, थुप्रै प्रश्न चिन्हहरू जन्माइदिएको अवस्था छ। भनेपछि राजनीति स्थिरतामा आधारित हुनुपर्छ, राजनीति शुद्धतामा आधारित हुनुपर्छ भन्ने सिद्धान्त त गयो नि। अब सिद्धान्त र व्यवहार त मिल्दैन हेर्नुहोस्। अब त्यो भएको हुनाले जनताको एउटा विश्वास रासोपाप्रति, रविजीप्रति क्रमशः घट्दैछ, त्यो म यहाँ ठोकेर दावा गर्न सक्छु। र जहाँसम्म अबको के हुन सक्छ भनेर
न्यायालयले उहाँको पक्षमा निर्णय गर्यो भने त उहाँ चोखिहाल्नुभयो, उहाँको लागि राम्रै भयो। तर न्यायालयले उहाँको विपक्षमा निर्णय आयो भने अनि हुन सक्ने प्रक्रियाहरू के के?
अब उहाँको न्यायालयले उहाँको पक्षमा गर्यो भने त उहाँले अब छुट्टै कुरा रह्यो। यदि उहाँको विपक्षमा फैसला आयो भने अब पहिलो कुरा त उहाँप्रतिको विश्वास जनतामा हराउँदै जाने भयो। उहाँले एउटा मुलुकलाई एउटा साँच्चीकै इमान्दार भएर अब कानुनी प्रक्रियामा मैले भने अब सहकारी ऐन 2074 को दफा 122 को तले मैले सुरु अहिले पनि निवेदन गरेँ, अब 2 वर्षदेखि 8 वर्षसम्म कैद गर्न सक्ने गरी व्यवस्था छ।
त्यो विश्वास त अर्कै पक्ष भने कानुनी पक्ष के हुन्छ? उहाँ कति लामो समयसम्म जेल जीवन बस्नुपर्ने हुन्छ?
सहकारी ऐन 2074 को दफा 122 को खण्ड तले सहकारीको रकम हानि नोक्सानीको काम गरेमा, मोलाइजा गरेमा, सहकारीलाई एउटा बर्बादीतर्फ लगेमा 2 देखि 8 वर्षमा कैद हुन्छ, आचरण विरुद्ध काम गरेमा भन्ने व्यवस्था छ। र त्यस्तै गरी सङ्गठित अपराध ऐन, सङ्गठित अपराध निवारण ऐन 2064 को दफा 9 ले यदि सङ्गठित रूपमा सहकारी रकम अपचलन गरेको देखिएमा, सङ्गठित कार्य गरेको देखिए, सङ्गठित अपराध गरेको देखिएमा थप 50% कैद हुनेछ भन्ने व्यवस्था गर्यो। त्यो भनेको थप 4 वर्ष जेल हुनेछ भन्ने व्यवस्था गर्यो। त्यसै गरी अब उहाँलाई लिखत कृत्यको मुद्दा पनि छ र त्यसले मुलुकी फौजदारी कारवाही संहितामा भएको व्यवस्था के हो भने 7 वर्ष कैद र 70,000 जरिवाना वा दुवै हुन सक्नेछ भन्ने व्यवस्था गरेको छ। त्यो जुन मैले निवेदन गरेँ ती सबै कुराहरू उहाँले कैद र जरिवाना उहाँले
भुक्तान गर्नुपर्छ।
भुक्तान गर्नुपर्ने अवस्था हुन्छ। र सँगसँगै उहाँको मुलुकप्रतिको इमान्दारिता, उहाँप्रतिको इमान्दारितामा पनि ह्रास आउँछ। र दोस्रो कुरा र तेस्रो कुरा उहाँको दल, उहाँ सम्मिलित दल, किनभने उहाँको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिबाट पार्टीको नेतृत्व हुन्छ, त्यस्तो व्यक्तिबाट अब विकासका कुराहरू सम्भव छन्, त्यस्तो व्यक्तिबाट अब मुलुकलाई एउटा कायापलट गर्न सक्छ? सक्दैन। त्यस्तो मुलुकबाट अब राजनीतिक एउटा सृजनशीलताका कुराहरू अघि बढ्न सक्छन्? सक्दैन। त्यो कुरामा पनि ह्रास आउनेछ।
त्यो कुरा भोलिको दिनले तय गर्ला।
त्यो उहाँको व्यक्तिको कुरा भयो, पार्टीले त अरू, उहाँ त पार्टी होइन नि त, उहाँ त व्यक्ति हो नि होइन, पार्टीमा किन जोड्नु पर्यो र?
होइन, मैले पहिला कुरा त होइन, पहिलो कुरा त उहाँ व्यक्ति नै हो यहाँले भने जस्तै, र त्यो पार्टीको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ नि, भने नेतृत्वदायी भूमिका त उहाँको महत्त्वपूर्ण हुन्छ।
उहाँ त्यो पार्टीबाट निष्कासित हुनु होला, पार्टी त अरूले चलाउला नि।
भने त्यो व्यक्तिले पार्टीको निर्माणमा, पार्टीलाई गाइडेड गर्ने सवालमा त्यसले एउटा कसरी मुभ गर्न सक्छ, त्यसले कसरी प्लानिङ गर्न सक्छ, त्यसले कसरी नीति निर्माण गर्न सक्छ पार्टीमै। अब अहिले राजसभामै थुप्रै विवादहरू आइरहेका छन्, दुई शक्तिहरू त्यहाँ दुईटा ग्रुपहरू ग्रुपिजम भइसक्यो, अब राजसभामै ग्रुपिजम भइसक्यो भने पार्टीभित्रै उहाँ एउटा के त भने विवाद अवस्थामा हुनुहुन्छ भने त्यो व्यक्तिले अब राष्ट्र हाँक्न सक्छ, त्यो व्यक्तिले एउटा मुलुकमा सुशासनका कुराहरू गर्न सम्भव छ, त्यो व्यक्तिले अब सुनीतिका कुराहरू गर्न सक्छ? यतिखेर आम जनताले एउटा प्रश्न गर्ने कुरा यो नै हो।
र हामी अलिकति प्रसङ्ग बदलौँ, जस्तै यहाँहरूको न्याय परिषद नियमावली 2074 विरुद्ध यहाँहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलन सेलायो। यो आन्दोलन चाहिँ यहाँहरूले जनता झुक्याउन मात्रै गर्नुभएको थियो कि कहाँ पुग्यो आन्दोलन भन्नुहोस् त?
यो बिल्कुलै होइन जनता झुकाउने भनेर जुन यहाँले प्रश्न गर्नुभयो, जनता झुकाउने नै होइन यो। जनतालाई सचेत गराउन र एउटा न्यायालयलाई सहयोग गर्न यो आन्दोलन गरिएको म राख्दैछु।
अनि आन्दोलनमा कसले पानी हाल्यो त?
अब यो यहाँ कसरी आयो भने न्याय परिषद नियमावली पहिलो संशोधन 2080 मा जारी गरियो। त्यसमा संविधानको धारा 141 को सिधै बर्खिलाप हुने गरी नियमावली ल्याइयो, न्याय परिषदले नियमावली ल्यायो। त्यसलाई ज्येष्ठतालाई नै हेरफेर हुने गरी, न्यायाधीशको मर्यादा क्रमलाई हेरफेर हुने गरी जुन नियमावली ल्याइयो त्यो नियमावली संविधानको धारा 141 को प्रतिकूल छ, त्यसलाई सच्याइनु पर्दछ भनेर हामीले आन्दोलन गऱ्यौँ। र आन्दोलन गरिसकेपछि एउटा के त भने 12 बेन्च अनि
त्यो चाहिँ के थियो खासमा? वरीयता क्रम मिचेर अर्को व्यक्तिलाई अगाडि ल्याउन सकिने थियो
ज्येष्ठतालाई मिचेर मर्यादालाई मिचेर ल्याउनु थालिसकेपछि नेपाल बारले हामीले आन्दोलन गऱ्यौँ र आन्दोलन गर्दाखेरि एउटा कार्यदल गठन पनि भयो, 12 बेन्च बिच कार्यदल गठन भयो र त्यसले कार्यदलले पनि आफ्नो राय पनि बुझाइसकेको अवस्था छ।
ज्येष्ठतालाई।
र हाम्रो कुरा के हो भन्दाखेरि त्यो संशोधन नभएसम्म न्यायाधीशको नियुक्ति प्रक्रियालाई रोकिनु पर्दछ, थाँती राखिनु पर्दछ। त्यसरी गरिएको न्यायाधीश नियुक्तिले एउटा न्याय सम्पादनमा एउटा सही ट्र्याक लिन सक्दैन, त्यसलाई सच्याइनु पर्दछ, त्यसलाई संशोधन गर्नुपर्छ भनेर हाम्रो बारको आन्दोलन छ। त्यो आन्दोलन अहिले पनि जारी नै छ, आन्दोलन सेलाएको छैन र जनतालाई झुक्काउने काम गरेको होइन। कानुनको शासनलाई जीवन्त राख्ने सन्दर्भमा संविधानमा भएको व्यवस्थालाई शिरोधार्य गर्दै र कानुनको शासनको साखलाई बचाउँदै हामी आन्दोलनमा आएका थियौँ र हाम्रो आन्दोलन अहिले पनि जारी छ।
हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। समस्तमा अन्तिममा भनिदिनुहोस्, देशको न्याय व्यवस्थाप्रति, न्याय पद्धतिप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ र जनतालाई कसरी विश्वस्त गराउनुहुन्छ?
हेर्नुहोस्, अब न्यायपालिकाप्रति हामी सन्तुष्ट छौँ, व्यक्तिगत रूपमा म सन्तुष्ट छु, हुनै पर्दछ, किनभने न्यायपालिकाको विकल्प पनि त छैन नि। संविधानको एउटा आधारशिलाको रूपमा न्यायपालिका स्थापित गरेको छ, जसले स्वतन्त्र न्यायपालिका छ, कम्पिटेन्ट एउटा जुडिसियरी छ, संविधानले व्यवस्था गरेको छ र त्यो संविधानको आचरण, संविधानको भाव, संविधानको मर्म अनुसार हाम्रो न्यायपालिका एउटा के त भने सही मार्गमा हिँडिरहेको छ। त्यसलाई हामी सबै नागरिक समाज, कानुन व्यवसायी, राजनीतिक दलले साङ्लो हातेमालो गर्दै न्यायपालिकालाई एउटा स्वतन्त्र रूपमा काम गर्न दिनुपर्दछ। न्यायपालिकाले सही किसिमले काम गर्न पाउनु पर्दछ। न्यायपालिकामाथि राजनीतिक प्रभाव पार्न हुँदैन। न्यायपालिकालाई एउटा चलायमान बनाउनुको लागि हामी सबैले कम्मर कसेर अघि बढ्नु आजको अपरिहार्य रूपमा देखिन्छ र तसर्थ न्यायपालिकाले सही गति लिएको छ, सही ट्र्याकमा छ भनेर भन्न सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो भनाइ राख्ने मौका दिनुभएकोमा टेलिभिजन परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।